हेलो साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ नि? आज चाहिँ म यो स्पिकर, यो माइक कसरी बज्दो रहेछ, कसरी काम गर्दो रहेछ भन्ने एउटा सानो भिडियो बनाउन गइरहेको छु। सामान्य भिडियो हो केटाकेटीको लागि।
त्यसको लागि सर्वप्रथम यस्तो कपर वायर लिनुपर्छ, सानो खालको। यसरी जोडिँदा पनि खासै केही हुँदैन, यो इनामेल गरिएको हुनाले कलर गरेको तार हुन्छ यसमा। त्यही भएर स्पिकर बनाउनुको लागि चाहिँ सामान्यतया यो खालको यस्तो वायरहरू प्रयोग हुन्छ। अब हामीले स्पिकर बनाउनको लागि चाहिँ अब एउटा सानो साइजमा रिङ बनाउने, यहाँ रिङ म चाहिँ अब त्यो रिङ यसरी नै बनाउँछु। यो तरिकाले घुमाउँदै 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 यसलाई हामीले लगभग 60 देखि 70 फन्कासम्म बनाउनु पर्ने हुन्छ। यस्तो चुरा जस्तो बनाउनु पर्ने हुन्छ। यसरी गन्दै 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 हामीले 60 फन्का, 70 फन्का, 80 फन्कासम्म बनाउँदा पनि हुन्छ। राम्रो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो 60-70 फन्काभन्दा अलिकति थोरै बेसी नै बनाएको छु, लगभग 100 फन्का जति बनाएको छु। किनभने बजाउने अलिकति ठुलै छ, यसले अलिक पावर बेसी फ्याँक्ने हुनाले छिटो तातिन्छ यस्तो हुन्छ। अब यसलाई यसरी यो नबिग्रियोस् भनेर हामीले यसलाई यसरी एउटा यो छरछार नहोस् भनेर यसरी चाहिँ बाँध्ने, यसले नै। मिलाएर।
यो कपर वायर तार चाहिँ मैले एउटा बिग्रेको मोबाइलको चार्जरभित्र एउटा सानो ट्रान्सफर्मर थियो, त्यसबाट लिएको हो। त्यस किन्न पनि पाइन्छ कपर वायर भनेपछि यो इलामेन्ट गरेको हुन्छ।
पहिल्यै यस्तो रिङ बनाउँदाखेरि चाहिँ तारको एक हिस्सा चाहिँ यसरी निकालेको हुनुपर्छ, थोरै छोडेर यता साइड लाएर मात्रै बटार्नुपर्छ। सुरुको पोइन्ट र एन्डिङ पोइन्टलाई निकाल्नु पर्ने हुन्छ, बाहिर निकाल्नु पर्ने हुन्छ। यसरी बेर्दै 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 हामीले नबिग्रिने खालको बनाउनु पर्ने हुन्छ। यसरी नबिग्रिने खालको बनाउनु, यसलाई नखुस्कोस् भरे। अब बनाएको स्पिकरमा चाहिँ गम लाएर बनाइसकेपछि ठ्याक्क गम लगाइन्छ उनीहरूले, ग्लु लाएर चाहिँ एउटा रिङ नबिग्रिने तरिकाले बनाएको हुन्छ। अब यसरी बाँधिएको चाहिँ त्यति हुँदैन, यो बाँधेको हुँदैन। उनीहरूले ग्लु लाएर चाहिँ रिङलाई नबिग्रिने तरिकाले भरे यो कम्पन हुने भनेको यही रिङ हुन्छ, कम्पन हुन्छ। बज्दाखेरि यो नै तलमाथि सर्ने हल्लिने, यसमै भाइब्रेसन उत्पन्न हुन्छ। ल, मैले लगभग 100 फन्का बेरिसकेको छ। मलाई छोराले यो स्पिकर कसरी बज्छ बनाएर देखाउने भए खोलेर देखाउने के के छ यहाँभित्र भन्थ्यो। एउटा यता निकालेको छ भने अर्को यतातिर निकालेको छ, यसरी दुईवटा निकाल्नु पर्यो। यो यसरी भयो। यो कपर वायरलाई चाहिँ जोड्नुभन्दा पहिला यसरी लाइटर थोरै यसरी जलाउनु पर्ने हुन्छ। यो जल्छ अनि मात्रै यसमा जोडेपछि करेन्ट पास हुन्छ, नभएदेखि यसमा कलर गरेको हुन्छ, जोडे पनि करेन्ट पास हुँदैन।
अब हामीलाई चाहिने भनेको यस्तो काठको फ्ल्याग हो, जसमा तिनतिर काँटी ठोकिएको छ, यसरी बराबर पारेर काँटी ठोकिएको छ। त्यसको लागि अनि तिनवटा यसमा रबर लाएर तन्काइन्छ रिङलाई। अनि एउटा म्याग्नेट चाहिन्छ, चुम्बक जस्तो भए पनि हुन्छ, मसँग यस्तै खालको थियो।
अब यो चुम्बकमा ठ्याक्क छिर्ने खालको यो रिङ चाहिँ बनाउँदा पहिला चुम्बकमा छिर्ने खालको बनाउनु पर्छ यसरी। अब जस्तो यो छिर्ने छ यो ठ्याक्क नछुने खालको यसरी यो तरिकाको एउटा रिङ बनाउनु पर्यो हामीले बनाउँदाखेरि। जस्तो अघि मैले यो औँलामा, यो ठुलो औँलामा बनाएको थिएँ, ठ्याक्क यसलाई यही साइज हुन्छ भनेर बनाएको थिएँ, ठ्याक्क मिल्यो।
अब यस्तो रबर, तिनवटा रबरको आवश्यकता पर्छ। स्पिकर अथवा माइकभित्र यस्तो रबर त राखिएको हुँदैन, तर यो कोइललाई चाहिँ जालीमा अड्काएर जुन जालीले बज्दाखेरि भाइब्रेसन जुन यो रबरमा जसरी रबरले अड्काएर राखेको छ त्यस्तै भाइब्रेसन चाहिँ गर्न मद्दत पुर्याउँछ। जुन स्पिकरमा भएको जालीले तलमाथि बज्दाखेरि तलमाथि कम्पन गराउँछ। अब यो चुम्बकलाई हामीले यसरी सेन्टरमा राख्ने, सकेसम्म नछोइकन नछुओस्, अनि यसरी ठ्याक्क मिलाउने, बिचमा परोस्, यो रिङ चाहिँ बिचमा पार्ने। अब यसलाई यो हल्लिएको छ, यसलाई चाहिँ थोरै हामी यसलाई थोरै गमको सहायताले बिचमा नढल्ने तरिकाले यसो अड्काइदिउँ। ल ठिक छ। अब चाहिँ म स्पिकरमा भएको जालीकै जस्तो डिजाइन दिनलाई सानो कागजको एउटा सोली बनाएर त्यो रिङको माथि राख्नेछु। सोली जस्तै जस्तो माइकमा हुन्छ त्यस्तै, माइकमा त अब जाली अर्कै जाली लगाएको हुन्छ होइन, म चाहिँ त्यस्तै एउटा जाली जस्तै एउटा साउन्ड राम्रो, त्यसबाट आएको आवाज राम्रोसँग सुनियोस् भनेर एउटा सोली यसरी बनाउँदैछु।
अब यो तारलाई यतातिर थोरै बटार्ने, यो तानातान हुँदाखेरि नचुट्टियोस् भनेर यसरी काँटीमा यसरी थोरै दुई चार फन्का बटारिदिने। अब यसको लागि बजाउन चाहिँ मैले यो ल्याएको छ। यसको जुन स्पिकरतिर जाने भागमा चाहिँ यो दुईटा तार, यो एउटा तार जोडे यसरी, यसको एक भाग यसमा जोड्ने भने अर्को भाग यतातिर यो साइडमा जोडे।
सबै जोड्ने कामहरू सकिसकेको छ। अब म त्यो अघि जुन बनाएको कागजको सोलीलाई त्यो रिङमाथि यसलाई पनि चिप्काइदिनु पर्यो। हेर्दाखेरि यसो ओहो माइक एउटा चुम्बक जस्तो देखियोस् न, बज्ने जस्तो देखियोस् न भनेर यो लाउँदाखेरि साउन्ड अलिक राम्रो क्लियर सोलीबाट निस्किन्छ। यसरी यसलाई पनि यसरी अड्काइदिने, थोरै हल्का फुकिदियो भने एकैछिनमा जमिहाल्छ।
अब यसमा मैले लाइन जोडिसकेको छु, लाइन आयो।
अब सबै जोड्ने कामहरू सबै सक्यो। अब हामी यसलाई परीक्षण गर्नेछौँ। अब गीत बजाउनु पर्ने हुन्छ।
बज्यो हेर्नु त।
यो निस्केको थियो।
गम लाएर यो चुम्बकलाई पनि नहल्लिने बनाएको थिएँ, काम गरेन, यसको भाइब्रेसनले उक्काइहाल्यो।
यदि हामीले यसमा पनि स्पिकरमा भएको जाली जस्तै कागजको सुली लाउने हो भने आवाज यो सुनिने रहेछ।
मात्र गरिरहेछ। यो लगाएपछि सुनिन्छ। त्यही भएर अघि मैले माइकमा त्यही भएर यस्तो लगाएको हुन्छ। माइकमा एउटा जाली लाउनुको कारण यही हो कम्पनीले।
ल हजुरहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्दैछ? यो सानो जानकारीमूलक भिडियो थियो। यदि तपाईहरुलाई मन परेको भए लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सहयोग र सपोर्टको लागि तपाईहरुले सब्सक्राइब गरिदिनुहोस् न, अरू त केही चाहिँदैन। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। धन्यवाद।